हेलो सबैलाई, म आज तपाईलाई एकदमै महत्त्वपूर्ण मेसेज दिन गइरहेको छु। इसाईहरूले मृत्युपछि काजक्रिया किन गर्दैनन्, एउटा रहस्यको कुरो म तपाईँलाई बताउन गइरहेको छु। यदि तपाईँ हिन्दू हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ वा कुनै बेग्लै प्रकारले तपाईँ आस्था राख्नुहुन्छ, इसाईप्रति तपाईँको सोच छ कि यिनीहरूले काजक्रिया किन गर्दैनन् भन्दा तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले पक्कै पनि दोस्रोपल्ट कुनै इसाईलाई तिमीहरू काजक्रिया किन गर्दैनौ भनेर सोध्नुहुने छैन। र यदि तपाईँ इसाई हुनुहुन्छ, चर्च जानुहुन्छ भने पनि तपाईँले वास्तविक थाहा पाउनुहुनेछ कि क्रिस्चियनहरूले, इसाईहरूले काजक्रिया किन गर्दैनन्। त्यसैले यो भिडियो अन्तसम्म हेर्नुहोस् भनी म निवेदन गर्न चाहन्छु तपाईँलाई। पहिलो कुरो, मृत्युपछि एक हिन्दूले, म एउटा हिन्दू पृष्ठभूमिबाट आएँ, कतिजना तपाईँ इसाई हुनुहुन्छ भने तपाईँ हिन्दू पृष्ठभूमिबाट आउनु भएको होला र तपाईँ यदि हिन्दू नै हुनुहुन्छ भने तपाईँलाई धेरै कुरा थाहा पनि होला। कुनै व्यक्ति हाम्रो परिवार, हाम्रो समाजमा बित्यो भने उसको निम्ति आफ्नो नियमअनुसार 11, 12, 13, कसैले 40 दिनसम्म पनि विभिन्न विधि अनि रीतिले काजक्रिया गरिरहेका हुन्छन्। त्यो हाम्रो समाजमा घटिरहेको कुरो छ। र कसैलाई तपाईँले सोध्नुभयो भने यो किन गरिन्छ भन्दा एउटा नियम मात्र होइन, यो यसको पछाडि केही कारण छ, यसको रिजन पनि छ। त्यो रिजन कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, कतिजनाले त नियमले मात्र यो गर्न खोजिरहेका हुन्छन्। वास्तवमा तपाईँलाई म एकदम सामान्य सरल रीतिले बुझाउन खोज्छु। कुनै व्यक्ति बित्यो भनेपछि उसको मुक्तिको निम्ति, उसको आत्माले शान्ति पाओस् भनेर, उसको आत्माले मुक्ति पाओस् भनेर, उसको आत्मा शान्तिमा जाओस् भनेर नै काजक्रिया गर्ने गरिन्छ। त्यो एउटा मुख्य कारण छ। हुन सानातिना कारण अरू पनि हुन सक्छन्। तपाईँले देख्नुभएको होला कति आत्माहरू मृत्युपछि पनि सताउन आउँछन्। पहिलेका कहानीहरूमा कतिपय हामीले सुन्ने गरेका छौँ, गाडधन राखेको हुनाले, सम्पत्ति लुकाएको हुनाले, यो काम अधुरो छोडेको हुनाले ऊ फर्केर आयो, त्यो काम पुरा गर्न आयो। कतिजनालाई हामीलाई यो अनुभव पनि भएको छ, कतिपय मानिसहरू बदलाको भाव लिएर आत्मा सताउन आउन पुग्दछ। यी कुराहरूमा हामी विश्वास पनि गर्ने गरेका छौँ, कतिपयजनाले यी अनुभव पनि गरेका छौँ, कतिजनाले देखेका पनि छौँ। यो वास्तविकता के हो भन्दा हामी यो कुरामा निश्चित छौँ, हाम्रा शास्त्रहरूले यो कुरामा निश्चित गराएका छन् कि यदि काजक्रिया गरेन, उनीहरूलाई हामीले खुसी पारेनौँ भने उनीहरू हामीलाई सताउनको निम्ति फर्किने गर्दछन्। अबको केही समयमा हामीले हेऱ्यौँ भनेपछि कति ठाउँहरूमा हाम्रो समाजहरूमा चाहिँ पितरहरूलाई पुज्ने समय पनि आउने गर्दछ। उनीहरूलाई धेरै कुराहरू नदीमा गएर पूजा गर्नुपर्ने, आफ्नो परिवारबाट आफ्नो पुर्ख्यौलीहरूलाई ती कुराहरू पुज्नुपर्ने कुराहरू पनि देखिन्छन् र ती हामी गर्दै आएका पनि छौँ। त्यो कारण, त्यसको पछाडि एउटा पर्दाको पछाडि कारण के छ भन्दा जो बितेर गएको छ उसको आत्मालाई हामी खुसी तुल्याउँदैछौँ, उसको आत्मालाई हामी शान्तिमा राख्न खोजिरहेका छौँ, उसको आत्मालाई हामीले यहाँ गरेको धार्मिक विधि अनि विधानद्वारा उनीहरूलाई हामी मुक्ति मोक्ष दिन खोजिरहेका छौँ। त्यो एउटा हाम्रो परिश्रम हो, मेहनत हो, हाम्रो गर्नुपर्ने कतिजनाको कर्तव्य हो भने पनि हामी ठान्ने गर्दछौँ। यो हामी हिन्दू शास्त्र अनुसार यो गर्ने गर्दछौँ। अब एउटा इसाईले किन काजक्रिया गर्दैन? के उसले पूर्ण रीतिले के धर्म परिवर्तन गरेको हो? पक्कै पनि होइन। म तपाईँलाई एउटा कारण के, एउटा फरक के देखाउन चाहन्छु भने एउटा हिन्दू र एउटा इसाईमा यो विषयमा के फरक छ भन्दा ध्यानसँग सुन्नुहोस्, महत्त्वपूर्ण कुरा छ। एउटा हिन्दूले मृत्युपछि मुक्ति, मोक्ष, उद्धारलाई खोजिरहेको छ। एउटा हिन्दूले यानि जो येशूमा छैन त्यसले मृत्युपछि पनि उद्धार, मुक्ति, मोक्ष खोजिरहेको छ। उसको आत्माले शान्ति पाओस् भनेर खोजिरहेको छ। तर यही कुरा तपाईले बाइबलमा गएर पढ्नुभयो भने मृत्युपछि कसैले पनि उद्धार, मुक्ति, मोक्ष पाउन सक्दैन भनेर बाइबलले किटान गरेर भनिदिएको छ। तर तपाईले त्यो मुक्ति, मोक्ष, उद्धार मृत्युभन्दा अगाडि पाउन सक्नुहुन्छ। कति अद्भुत कुरो छ हेर्नुहोस्। तपाई मृत्युलाई चाख्नुभन्दा अगाडि नै त्यो मुक्तिको अनुभव गर्न पाउनुहुन्छ। कतिजनाले मृत्यु पछिको जुन शान्ति महसुस गर्छन्, त्यो शान्ति मृत्युभन्दा अगाडि नै तपाई येशूमा गर्न सक्नुहुन्छ। बाइबलले भन्दछ, मुक्ति पाउनलाई पृथ्वीमा र स्वर्गमा अरू कुनै नाउँ दिइएको छैन, मात्र येशू ख्रीष्टको नाउँ दिइएको छ। प्रेरित 4:12 रोमी 10:9 र 10 लेखेको छ, यदि कसैले आफ्नो मुखबाट, जिब्रोबाट येशू नै प्रभु हुन् भनिकन स्वीकार गर्दछ, मनमा नै कल्पना गर्दछ होइन, तर मुखले स्वीकार गर्दछ र आफ्नो हृदयमा येशू मृत्युबाट जीवित भई उठ्नुभयो भनिकन विश्वास गर्दछ भने त्यसै घडी त्यसै समय त्यसले मुक्ति पाउनेछ। अनि यूहन्ना 1:12 लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे यानि स्वीकार गरे, एक्सेप्ट गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान यानि छोराछोरी हुने अधिकार दिनुभएको छ। र यो मानिसको इच्छाले होइन, तर यो परमेश्वरको इच्छाले हो। हेर्नुहोस्, बाइबल यस्तो पुस्तक हो जसमा मुक्तिको बारेमा पुरा योजना सहित लेखिएको छ र त्यही मुक्ति दिनलाई येशू परमेश्वर भएर पनि स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो, मानव रूप लिनुभयो र मानव रूपमा उहाँ मानवको निम्ति एउटा उत्तम बलिदान हुनुभयो। कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो। किनभने बाइबलले यो कुरा पनि प्रस्तुत गरेको छ कि रगत नबगाइकन हाम्रा गल्तीहरू क्षमा हुन सक्दैनन्। हाम्रा खराब विचारहरू, हाम्रा खराब सोचहरू, हाम्रा मिस्टेकहरू, हाम्रा गलत योजनाहरू, गलत निर्णयहरू, अरूलाई दिएका धोकाहरू, आफूले गरेका स्वार्थका कुराहरू, यी कुराहरू रगत नबगाइकन मेटिन सक्दैन र बाइबलले त्यसलाई पाप भनेर देखाएको छ। र जब कसैले पनि येशू ख्रीष्टको बलिदानमा विश्वास मात्र गर्दछ भने उसले उद्धार पाउँदछ, यानि उसले परमेश्वरको धार्मिकता पाउँदछ। हेर्नुहोस्, हामी हाम्रो धार्मिकताले स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। स्वर्ग गल्ती गर्नेहरूको निम्ति बनाइएको होइन, स्वर्ग धर्मीहरूको निम्ति बनाइएको हो। त्यसैले मृत्युपछि कोही पनि धर्मी ठहरिन सक्दैन, मृत्युपछि कसैले पनि मोक्ष प्राप्त गर्न सक्दैन, मृत्युपछि कसैले पनि उद्धार शान्ति प्राप्त गर्न सक्दैन। तर मृत्युभन्दा अगाडि यदि कसैले प्राप्त गर्दछ भने त्यसले येशूमा नै त्यो कुरा प्राप्त गर्दछ। प्रियहरू, तपाईँ जोसुकै हुनुहोस्, यदि तपाईँ अमर हुन चाहनुहुन्छ भने तपाईँ येशूमा आउनै पर्छ। यदि तपाईँले मुक्ति पाउन चाहनुहुन्छ भने येशू बाहेक तपाईँको निम्ति अरू कुनै उपाय छैन। किनभने येशूले भन्नुभएको छ, म नै बाटो हुँ, म नै सत्य हुँ, म नै ढोका हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गमा पिता कहाँ जान सक्दैन। उहाँद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ प्रवेश पाउँदैन, यानि स्वर्गमा प्रवेश पाउँदैन। त्यसैले प्रियहरू, तपाईँको निम्ति मेरो निमन्त्रणा छ, येशूमा आउनुहोस्, येशूलाई ग्रहण गर्नुहोस् र तपाईँले अनन्तकालीन शान्तिलाई प्राप्त गर्नुहुनेछ। त्यसैले यो मुक्ति मृत्युभन्दा अगाडि नै पाएको हुनाले क्रिस्चियनहरूले, इसाईहरूले कुनै काजक्रिया गर्दैनन्। हो, बाइबलले भन्दछ कि हामी कोही बित्यो भने रुन्छौँ, किनभने लाजरस मरेको थियो, येशू रुनुभयो, स्तिफनस मरे र प्रेरितहरूले घोर विलाप गरे। हाम्रो निम्ति पक्कै पनि आशा छ। हाम्रो निम्ति रुनु पनि कुनै गल्तीको कुरो होइन। हामी कसैको मृत्युमा दुखित हुन्छौँ, कसैको मृत्युमा हामी खेदित हुन्छौँ, कसैले आफ्नो प्रियजनहरूलाई गुमाएकोमा हामी उनीहरूलाई सान्त्वना दिन जान्छौँ।
किनभने हामीसँग एउटा जीवित आशा छ कि हामी येशूमा स्वर्गमा प्रवेश हुनेछौँ, अनन्त अनि अमर रीतिले हामी येशूसँग वास गर्नेछौँ। तर यदि कसैले मुक्ति खोज्दछ भने त्यसले मृत्युभन्दा अगाडि येशूमा मात्र पाउन सक्दछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँको कुनै कमेन्ट छ भने, तपाईँका विचार छन् भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र यदि तपाईँ यो कुराद्वारा आशिषित हुनुभएको छ, प्रभावित हुनुभएको छ, अरूले पनि जानुन् भन्ने इच्छा गर्नुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। मेरो निम्ति कृपया तपाईँले प्रार्थनामा याद गर्नुभएको होस्। मेरो सेवाको ट्रिपहरूमा अनि सेवा क्षेत्रहरूमा परमेश्वरको अनुग्रह रहेको होस् भनिकन तपाईँको प्रार्थनाको म अपेक्षा गर्दछु। हामी मिलिकन एकअर्कालाई प्रार्थना गरिकन हामी जब अगाडि बढ्नेछौँ, परमेश्वरले हामीलाई अझ प्रभावकारी अनि सेवामा गुणात्मक रीतिले प्रयोग गर्नुहुनेछ। धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।